अलि धानपछि अलिक फ्रेस
कति साह्रो परिराख्नु भएको छ। तिमीहरूलाई त कस्तो लिटो खुवाएको के भन्छ, अनि त्यही भएर अहिले अलिकति मुख लाग्न तिमीहरूको नि यहाँ अति गाह्रो भयो। छुट्नै मन लाग्दैन हो तिमीलाई भेटेपछि। बिस्तारै बिस्तारै आफ्नै पारामा उठ्नुहोस् न।
यसपालि त गर्मीले हो क्या, अलिक गर्मी हो क्या।
गर्मीले हो, गर्मीले हो। उहाँको दिदीहरू सबै नानाहरूलाई पनि होलसेलमा धेरै धेरै धन्यवाद। नमस्ते सबैजनालाई, welcome or welcome back to my channel again. This is me, हजुरहरूको आफ्नै प्यारी सिजलिङ रोहिणी। फेरि पनि आइसकेको छु हजुरहरूको सामने नयाँ भिडियोको साथमा। अनि सबैजना सन्चै नै हुनुहुन्छ होला।
आमामा कम्तीको फेरि खाना
सबजना हल्ला बिहान बेलुका यहाँ सबै देखाउँछु एकछिन है। ए
ला उयो नानी
विकास दादाको छोरा, विकास दाजुको छोरा
अँ रहेछ र त। म त कहाँ हिजो हेरेको तिमीलाई।
कान्छ।
बाटोमा नानी।
तिमीलाई कसलाई? ऊ नानीलाई, बाबुलाई?
नानीलाई त मलाई होला।
बाबु आमामामा हाँचेको हेर न।
अँ हाँसे।
मच्छरले टोक्यो घमौरा आएको यो।
अँ रहेछ है, मच्छरले खाएको रहेछ।
मच्छरले खानु हुँदैन है केटाकेटीलाई। अनि गाइस आज चाहिँ हजुरहरूले बाई the टाइटलबाट थाहा पाइसक्नु भयो होला, ह्याप्पी बर्थडे टु you
बिप्लाकेबाट मलाई Thank you so much.
अनि आज यसको बर्थडे, अनि हामी सबैजना तल झर्नु आँटेको छौँ होइन। अनि मैले सोचेको थिएँ अब झापामा तल केक गरेर नभनिकन घरमा गएर अर्डर गरेर केक काटिदिनु पऱ्यो भनेको त यसले त बिहान के भन्छ देमा उठेर, नाना के गरौँ हौ, केक कहाँ किनौँ, तल कि यहाँ, यहीँ काटौँ होला हौ पो अरे क्या। आफै पो क्या बर्थडे पछाडि त चुपचाप बस्नु, सरप्राइज हुन्छ यताउति भनेको छ नि होइन।
आइपुग्यो। अनि त अनि माग्ने पनि हुन्छ। मलाई अघि के भन्दै थियो, पहिला पहिला मलाई माग्दै थियो कि।
त्यही त, त्यही त। अनि आफै लु हिँड म यहीँ केक किनिदिन्छु भनेर, it's on me भनेर। अनि अब के के हुन्छ कसो हुन्छ हेर्दैछ।
Thank you so much, Nana.
Welcome. छ्या त्यस्तो बस्दै गर्नु ल, हामी गएर आउँछौँ।
आजको गर्ने। ल ल।
प्रेमिका अनि हामीसँग किन बिचमा कपाल चिरेको, यस्तो साइड गर्न।
आउँदाखेरि सेभिन सेभिनलाई फोन गर अनि मेरो सामान नि ल्याइदेऊ ल।
नै चिसो छ।
ल एटिएम कार्ड पनि बोक्छ।
ए के भन्नु,
औषधि पनि ल्याउनु।
नबिर्सिले।
ल ल, म चाहिँ अब हिजोकै उयो लाएर गएको किनभने एक्स्ट्रा छैन। बाई।
हेलो।
सिधै कहाँ जाने? केक सपमा, बेकरी। ल त्यहाँ जाउँ।
कसको बाटो होला?
एन्जला राई चटचट गएर चटचट आमै।
कसलाई कोकोला?
सर्ट सर्ट गएर सर्ट सर्ट आउनु।
हामी चाहिँ केक लिन आइपुग्यौँ होइन। अनि जुन रेडी छ त्यही लानु आँटेको है। अब ब्लूमा पर्पल हो बो, ठिकै छ, राम्रो बनाइदिनु न।
हजुर, कस्तो राम्रो देख्यो।
अब निकालेर एकछिनमा खाइ त हाल्ने हो।
ओके म्याम।
अब सरप्राइज भन्ने नाममा यी आफै भन्छ सुरु सुरुमै, कस्तो होला क्या। अब ऊ पो आनन्दले उठेर भने लाइक तल जान्छु अनि त्यस पछाडि अरू बेला केक लिँदै गरेको म अर्डर गरिरहेको छु, अनि घर जाँदा लानु पर्यो अनि गर्नु पर्यो भनेको त आनन्दले आफै पो हौ। कस्तो फनी। अरू के मफिनहरू केही छ खाने हो? खाने मफिनहरू, आइसक्रिम खाने, आइसक्रिम खाने भनेको कति मन परेको होला आइसक्रिम पनि।
25 छ हजुर सबै।
मेरो त यहीँ घाँटी उयो हुनु आँटेको छ, स्वर सुक्न आँटेको छ, चिसो लाग्यो भने गयो। फेरि एकैचोटि अब चिसोबाट तल गर्मीमा भइसके पछाडि जे पनि हुनसक्छ।
के के छ मेरो बर्थडेको?
हामी चाहिँ हाम्रो काम केक लिनु मात्रै थिएन, केक लियौँ, त्यस पछाडि आन्टीको यो रिचार्जहरू, आन्टीको दोकानको स्याम्पूहरू, चामल, अनि मलाई एकछिन एटिएम छिर्नु थियो।
आन्टीकै काम बेसी।
हाम्रो आन्टीकै काम बेसी थिएछ है, हाम्रो त मात्र अलिकति पैसा झिक्नु थियो अनि केक लिनु थियो, त्यति मात्र।
केक लिने थियो।
ए चान्स पे डान्स आन्टी भन्दा अरे। अब गएर केक काटेर घर जाने 11:15 भयो, 12-1 बजीतिर जाऊँ भनेको, तर 1 बजी त के जानु, अलिकति अगाडि नै निस्कौँ है बरु आनन्दले। ए साँच्ची बादे आज मैले के भन्छ गाडी रिजर्भै गरेँ, कोमालाई आनन्द होस् भनेर, अरू पेसेन्जर पनि हुँदैन होइन, आफै उयो गरेर लग्ने। सबैजना आँट्छौँ पनि नि त। फेरि अटोमा गयो भने हामी तिनजना मात्र अटोमा, मम्मीहरू चाहिँ अटोमा आँट्नुहुन्न क्या, गाडीमै जानुपर्छ, त्यही भएर। यहाँ हामी घर आइपुगेको कि कसलाई हावा भनेको है? यो हावा चल्दैछ नि त्यसलाई अरे। अब अहिले भर्खरसम्म नानाहरूलाई हावा भन्दै गरेको होइन? गाइज यहाँ हेर्नु न, देमाहरूकोमा अर्किड, अघि अर्किड किन्नु आएको भन्दै को पो आइराख्नु भएको थियो बिरुवा किन्नु भन्दै।
ए होइन रहेछ।
टाङ्लुवा निवा चाहिँ हाम्रो देवाहरू चाहिँ टाङ्लुवा हो है गाइज। मैले यो भन्नुको रिजन चाहिँ कतिजनाले सोधिराख्नु भएको हुन्छ हामी पनि टाङ्लुवा के टाङ्लुवा हो देमा? याङतोम्पा, याङतोम्पा टाङ्लुवा, याङतोम्पा त कहाँ लेखेको छ त, टाङ्लुवा निवास मात्रै लेखेको छ नि। अनि टाङ्लो आएको नि भित्र हुन्छ नि त। अनि म चाहिँ हाङखिम हो, के हाङखिम भन्दाखेरि चेन्ता हाङखिम है। ल हस् हस्। अनि मेरो मम्मीहरू देमाहरू चाहिँ खिमदुङ राई, हाम्रो कोमा रुम्दाली राई, अरू को कसको के भन्नु। अनि मेरो बायोलोजिकल फादर साइडको मेरो कोमा चाहिँ बुत्ताङ बोखिम हो, बोखिमको नातिनी हो। बोखिमहरू को को हुनुहुन्छ? बुत्ताङै हुनुहुन्छ भने हामी सेम हो, हो है। यसरी सबै केलाइराख्नुपर्छ। कति छिटो झरेको ट्याटु यहाँ पनि हेर्न देखिस्। आऊ प्रेमिकालाई कति राम्रो देखेको, प्रेमिकालाई कति राम्रो देखेको।
तर उसले त बिहानै मलाई विस गर्यो,
हेलो भन न।
हेलो, के हो तिम्रो नाम? बहिनी परिचय पाम।
नुयाङ।
नुयाङ, नुयाङ भनेको चाहिँ जाति हुँदैछ भनेको है राई भाषामा नुयाङ।
नुयाङ के पो भन्नु?
कस्तो मजाको राम्रो नाम लाग्यो मलाई नुयाङ। ए अनुनिया नायु पो रहेछ नुयाङ भन्दै।
ए नायु
ओ यहाँ भिडियो गर्दैन एन्जला, छिटो न अनि केक काटौँ न। हाम्रो गाडी दानाबारीमा आउँदैछ अरे, सायद एकहरू नै बज्छ होला गाइज।
कति क्युट हौ।
कति क्युट खै भिडियो बनाऊँ, केक काट्नु नि, केक नखाने अन्त
के काटु ल खान्छु।
खान्छ। नुयाङ नुयाङ लास्ट नायु नाम आफै राखिदिएको तिमीहरूले नुयाङ भनेर।
नुवाङ होइन नायु होइन।
हेलो, यता मात्र फर्किँदो रहेछ, मान्दो रहेछ है जोसँग पनि।
जानु
अँ यसलाई गर्मीमा बेसी ननिकाल हौ, घाममा भित्रै राख गोरो मान्छेहरू।
कहाँ राख्यो त्यो?
क्या दामी देखेको यो। हिजो अस्तिसम्म यिनीहरू यस्तै थियो, यस्तै थियो। यिनीहरू त के गर्नु कुरा गर्नुहुन्छ, प्रेमा प्रेमिका पनि यस्तै थियो।
ओए माथि माथि
मैले नि होइन यिनीहरूलाई लिटो खुवाउँथेँ प्रेमा प्रेमिकालाई। आइज त यो प्रेमिका, अँ हेर त अहिले पो त यत्रो यत्रो भएको कबै यिनीहरू मेरो बच्चाहरू।
हो
प्रेमा यहाँ आइज।
लिटो खुवाउँथ्यो सर।
अनि प्रेमा चाहिँ नि सानैदेखि नै ज्ञानी होइन, यो अहिले अलिक हो प्रेमिका चाहिँ अलिक छुच्ची नै छ अहिले पनि, ज्ञानी चाहिँ ऊ त्यो छ प्रेमा चाहिँ
ज्ञानी हो तर,
अहिले पनि छुट्टी
सानैदेखि नै थियो।
ज्ञानी हो तर
सुत्नु ओर्नुहरूमा निहु नखोज्नुहरूमा पनि प्रेमा नै ज्ञानी चाहिँ थियो है नि देमा।
अँ हो, यो मेरो ज्ञानी छोरी छु।
हो हो साँच्ची हो, सानैदेखि पो त लिटो खाएको टाइमदेखि नै त्यस्तै थियो हौ।
7 महिनासम्म यो प्रभान्ती र जयन्ती नानासरको बिचमै सुतेको।
अँ अनि जयन्ती नाना र मैले पनि त परभान्ती गइसक्नु भएपछि तिमीहरूलाई त कस्तो लिटो खुवाएको के भन्छ। अनि त्यही भएर अहिले अलिकति मुख लाग्न तिमीहरूको नि यहाँ मुख च्यातेर यहाँ पुऱ्याइदिन्छु यहाँ, किन भन्दाखेरि यिनीहरूलाई मैले पनि हुर्काएको हो नि त।
ज्ञानी छु मे।
अब म सुत्दैन थियो, कम्ता रिस उठ्थेन कि डोकोमा, ए डोकोमा कोक्रोमा बोक्दा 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 घरि त मैले यसो गरेर झन्ट्याक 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 गरिदिन्थेँ।
ओइ हो गर्छिस्
के त नि मलाई
त्यस्तो गर्थिस्?
बुझिस् तिमीहरूलाई रिस उठेर।
यहाँ मेरो भाइ त्यस्तो
अनि जो छिटो सुत्छ त चाहिँ अलिक छिटो सुत्थिस् होइन।
अँ
जयन्ती नाना म जेठी बुनीलाई सुताउँछु नि प्लिज, तपाईँ कान्छी बुनीलाई सुताउनु न भन्दै भन्थ्यो, यो त सुत्दैन थियो। ल आइज एन्जललाई मेरो भिडियो बनाइदिएन यहाँ।
दिनु म बनाइदिन्छु।
अँ तल आउँदैन, न आउँदैन, कसरी आउँछ?
मलाई आउँछ।
लु लु एउटा सिका, लु एउटा भिडियो गर्दै त यहाँ, लु लु खिच त खिच त,
खिच्नु
आइरहेको छ त, कसरी खिच्दैछस्? ऊ देखि जान्दिनस् भनेको होइन।
खिच्नु
गाई जाउँ न हामी माथि उयो केक काट्नु जाउँ
पान्छ चाहिँ भने कि त
म पनि काट्ने।
जाउँ हिँड जाउँ ल हामी केटाकेटीहरू काट्छौँ
जाऊ जाऊ जाऊ, हामी खानु मात्रै आउँछौँ, हामी बुढी गुरुङ पऱ्यो। तिमीहरू केटाकेटीहरू जाऊ माथि।
हामी अरे ला म
त केटाकेटी हो र
केटाकेटी हो। अन्त कोमालाई पनि लग्नु,
केबिन र अप्सराले बढ्नु बिर्सेको, तिमीहरू धेर बढेको।
केबिन त बढेको छ है, जति 3 तला माथि पो छ त
ए तर यहाँ त खुसी हुँदै तल र माथि गर्छ, कति जोर गर्छ
तिन त
कि जा माथि कोमासँग काट्दा झन् राम्रो।
तिन तला
अहिले जानु हिँड्नु
बिस्तारी जाउँ ल, बिस्तारी जाउँ।
अनि तिन तला माथि पुग्नु।
अनि अब के गर्नु अनि त्यहाँ माथि उज्यालो छ नि देमाको किचनमा।
देमाको किचनमा खाना नि अँ जानु।
दिमाग
ल बिस्तारी जाउँ, एक्सर्साइज पनि हुन्छ, झन् बसी जानुहुन्छ।
हिँड्छु त हिँड्छु घाममा।
घाममा होइन माथि उयसमा हो, देमाको किचनमा जाउँ न आउनु। ट्राइपड स्ट्यान्ड पनि प्रेमा उयोमा छ। ल आऊ आऊ आऊ, लु लु जाउँ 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 माथि, let's go let's go. अँ माथि जाउँ।
आमा हाम्रोकोमा त तलै बस्नु भएको भए हुने नि।
होइन होस् न, एक्सर्साइज नै हुन्छ। त्यो प्लान्टहरू चाहिँ हटा न। अँ यो चाहिँ बोकेर राखेर नि। लु कोमालाई बिचमा राख, कोमालाई अनि हाम्रो एन्जलालाई।
एन्जला पनि ल्याउनु के बर्थडेमा?
you're so लक्की कोमा कोमासँग केक काट्नु पाएर। उहाँ बस्नु न कोमा,
कहाँ बस्नु?
ले तेरो पनि भिडियो गरिदिन्छु। यहीँबाट एयरड्रप गर्दा नि हुन्छ, अलिअलि हाल्ने त हो। किन दुईवटा क्यामेरा?
यहाँबाट बस्नु?
अँ बस्नु न उहाँ कोमा, उहाँ। खै यो चाहिँ कसले ल्याउँछ?
यो चाहिँ राख्नु ल एकछिन।
लाइटर चाहिँ कसले ल्याउँछ? लाइटर चाहिँ प्रेमै लास्टमा छस्।
प्रेमाले
यो चाहिँ उयो निकालौँ न हौ। अनि
कहाँदेखि
ल ल यो पनि झरेको रहेछ।
त्यसो टस्साउनु त रहेछ।
कुनामा लामाको फेरि।
देमाले सफा गरिहाल्नुहुन्छ।
यस, लाइटर थिएन लाइटर?
यो मात्रै भेटेँ।
ल सबजना ह्याप्पी बर्थडे एन्जेला नाना भन्नुपर्छ है ल। एकछिन न, एकछिन न।
कराउ है।
कराउ है, म त कराउनु जान्दिनँ।
कराउनु जान्ने अहिले न, बालिहाल्नु यतापट्टिबाट आइज।
कराउँदिनँ, कराउँदिनँ, जान्दिनँ म।
ल यसमा त।
म चाहिँ बसेको मात्रै।
लुक्स यता त देख्दैनस् पुग्यो त।
लु बस। ए, तिमीहरू छेलिँदैछ जस्तो छ गाई, जस्तो आउँदैछ त्यस्तै है। अब सबैजनालाई हेर्ने पनि कोही छैन।
नातिनीलाई केही गिफ्ट केही दिनु रे?
आशीर्वाद।
अब केही त छैन, के दिनु?
आशीर्वाद।
आशीर्वाद।
प्रेमा यो उचा खिच त। के खिच्नु? यस लुक्स यहाँनिर अगाडि।
तर इलामतिर है केकहरू पनि नि धन्न, तर यतिको पनि पाएको जस्तो लाग्छ हौ।
यतिको पाएकै हो।
What, huh?
हेर्न यहाँ हेर्न, ब्लू, पर्पल, रेड।
रेड।
अब तिमीहरू त जान्दछौ भने।
Happy birthday.
एकछिन एकछिन, यो भएपछि
एकछिन है।
Happy birthday
A Manu you
happy birthday to you, happy birthday dear Angela, happy birthday to you. May God bless you पनि भन तिमीहरू, नभए केक पाउँदैनौ।
they मजाले पारा म पारामा।
May God bless you. May God bless you. Happy birthday, happy birthday, happy birthday to you. सगुने बाबुको नाता नातिनीहरू, अब हामी केक काट्नुपर्छ। ल, cut the cake.
अब
Cut the cake with Koma न। Oh my God, you are so lucky.
हँ?
I'm not jealous though.
कसो गर्नु?
काट्नु।
काट्नु। यो रिबन त पठाइदिनु
Happy birthday, dear Angela. कोमालाई फर्स्टमा खुवा त्यो क्रिम होइन, भित्रको अलिकति खुवाउनु, धेरै खानुहुन्न।
यो नि यसो गर्नुभयो।
अँ, म खा अँ सानो।
थोरै।
अब
भित्रको थोरै खुवाउनु न।
के पनि गरिदिनु।
Whoa, stop, stop it there.
खुवाएको भिडियो।
ओ।
हुँदैछ होला।
हुँदैछ।
लाउनु। यति मात्रै।
लु खानु, लु ल ल।
सानीले त कसरी स्याड सेन्टी भएर हेर्नुभएको कि किन
लु
इलाम छोडेर जानुपर्छ। लु कोमाले पनि खुवाउनु।
राम्रो आशीर्वाद त्यति हो।
हो, कोमाले पनि एन्जलालाई खुवाउनु अलिकति।
लु अब गएँ।
मै खान्छु।
भइ ल ल।
यस्तो सुन्ने।
लु गएँ म।
लु गएँ म अरे आमामामा। ल ल हुन्छ, केटाकेटीलाई हामी बाँडिदिन्छौँ ल।
अन्त त तिमी
बस्नु न।
अलिकति खान्छु।
नयाँ।
खै यहाँ यसको उयो मात्रै।
मैले त नि।
I don't like त्यो क्रिम।
त्यो दलमल नगर।
क्रिमै आएछ अब। Happy birthday Anjala.
Thank you so much Nana.
No, no.
कति चाहियो? अझै चाहियो प्लेट?
Hey, hey.
मिठो नै रहेछ तर अलिकति जुसी हुनुपर्ने है।
खै म यहाँदेखि निस्किन्छु त, गर्मी भयो।
म त अब टिकटक पो बनाउँछु।
छोरामा आऊ।
केटाकेटीलाई देऊ, सबैजनाले बाँडिदेऊ।
छोरै।
अब चाहिँ सबैजना जानु आँटेको। हाम्रो कोमाहरू चाहिँ उता दिमाहरू भेट्न आउनु भएको छ अनि गफ गर्नु हुँदैछ होइन। खै हो कति सबजना एकचोटि फोटो खिचौँ न भनेको अब कहिले हो कहिले भन्ने मात्र हो है।
हो,
जहिले पनि सोसियल मिडियामा मात्र कुरा भइरहेको हुन्छ, यसरी त्यो हुन्छ नि फिजिकल्ली त कहिले भेट्ने भेट्ने।
कहिले भेट हुने?
मेरो एयरपड्स पनि कहाँ यार, माउली घरमै छोडेँ कि यहाँ। यहाँ राम्रोसँग एक एक चप्पा चप्पा हेर है।
आमा हेर, खानुको लागि नमस्ते गर्दैछ।
अनि त आम्मो आम्मा हेर्न हेर्न हेर्न। अह दिन्न दिन्न।
माइजूले
मम्मीलाई माइजू भन्छेस्?
कुसेको अरे त्यो त।
नाटक फेरि होस्। हाम्रो जुठो नखा, हाम्रो जुठो नखा। अँ अँ कुन त देखि म ल देखि ज्ञानी तलियाङ खाना चाहिँ खाना त चाहिन, खाना त चाहिन। देखि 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 भनेको चाहिँ किन भनेको है। खै आइज न फोटो खिचौँ सबैजना। मलाई त कस्तो चिया खाएर हो भयो आज। तर गाडीमा त हामी मात्रै हो ढुक्कसँगले। लु फोटो खिचौँ न हौ। आइज आइज आइज। खै एङ्गस, हामी यति नै हो।
रोशनी।
नयन सानी कहाँ गयो यिनीहरू? अब चाहिँ हामी चाहिँ छुट्नु आँटेको।
भिजेन अब फेरि। हाम्रो फेरि लम्बन लाग्यो भित्र।
खालि उयोहरूको चाहिँ यस्तो यस्तो हिजो पनि यस्तो कसरी अल्छी यस्तो यस्तो।
गाडी हो।
हाम्रो गाडी होइन, गाडी त भनेको थिएँ त हौ। हुन्छ हुन्छ, आउँदै तिमीलाई छुँदैन हौ, त्यो उताबाटै जाने।
खाँदै।
अब चाहिँ आयो हो। नाच सबैजना। लु अब चाहिँ गाइस, अब मेरो माइली देमाको छोरीहरू होइन, छोरा चाहिँ काठमाडौँमा, अब मेरो जेठी दिकुको छोरी, मेरो कान्छी फुपूको छोरा, अनि मेरो बहिनी, अनि मेरो कान्छा मामाको छोरा, मेरो काइली फुपूको छोरी, सबैजना अब बाई बाई गरौँ यहाँ।
Bye.
यहाँ हेर, यहाँ हेर, खपक्क ल। लु bye, see you again.
Bye. See you again.
ल
हाम्रो त भेट भइहाल्छ, केही नै छैन।
के को भयो भन्छ हौ, एकछिन यहाँ भिडियो गर्नु परेन, यहाँ भिडियो गर्दैछु सबैजना। यहाँ भाउजूहरूलाई पनि यहाँ हाई भन्नु लाउने, आउनु न सानो भाउजू ठुलो भाउजू, हेलो, यहाँ आउनु न देमा, हेलो हेलो। कति हेर्नु हुँदो रहेछ, कति सपोर्ट गर्ने टोर्केको ग्रुप
हामी टर्केको ग्रुपहरू निकाल या।
बुहारी होइन, उहाँ नयाँ नयाँ भाउजू हुनुहुन्छ उहाँ होइन, उहाँ चाहिँ अलिक पुरानो भाउजू।
पुरानो भएर
पहिल्यैदेखि एकचोटि त म त नचिनेर कि कन्फ्युज भएँ, एकचोटि ओपी धारामा मात्रै भेटेको थिएँ नि त, यो दिदीलाई त मैले कहाँ देखेको भन्छु, कहाँ देखेको भन्छु, अनि पछि पो हजुर, अनि पछि पो के म देमाले पो देमा उहाँ दिदी आउनु भएको थियो नि को पो भने त लौ किरण दाजुको बुढी होइन भन्नुहुन्छ त्यति बेला पो त।
अस्ति पनि आएको थिएँ नि त यहाँ। म तपाईँको भिडियो कति हेर्थेँ होइन पहिला, मेरो बिराम हुँदा नि तपाईँको कति धेरै भिडियो हेरेर दिन रात दिन त्यस्तै हुन्छ, निन्द्रा नलाग्ने होइन तपाईँको भिडियो
हजुर आमै नि
दिदीहरू पनि हुनुहुन्छ।
हेरेर।
सबैजनालाई thank you ल।
आरिस चाहिँ नगर ल, हामी सिजलिङ बहिनीको भ्लगमा आयो।
होलसेल अब सबै उहाँको दिदीहरू सबै नानाहरूलाई पनि होलसेलमा धेरै धेरै धन्यवाद, धेरै धेरै माया छ। कुनै दिन अब मैले यसरी पर्सनली नचिने पनि बहिनी म भिडियो हेर्छु भनेर बोलाउनु है।
अस्ति हस्पिटलतिर पनि देख्नु भएको अरे होइन,
ल
हस्पिटलमा उहाँलाई देखेको त।
उहाँले कुरा गर्नुहुँदै थियो कि हाम्रो बहिनी पो पर्नुहुन्छ त सिजलिङ बहिनी त भनेको हो र भन्दै भन्दै थियो, अनि भेट्नु जाउँ न भनेर नि।
ए हो आमै नि ल यतापट्टि ए पछाडि जान्छ है। प्यारी प्यारी भाउजूहरूलाई पनि भेटेर खुसी लाग्यो। बाई बाई ल, ल बाई।
हामी पनि एकदम धेरै खुसी छौँ बहिनीलाई।
अब नि फर्क्यो नि।
रिस्ता बहिनी पनि फर्किहाल्नु भएछ नि इलेक्सन थियो।
अब नि भाउजू एउटा पनि छुट्याउनु हुँदैन अरे नि, एउटा राम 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 टाइम चाहिँ निकाल्नु भएकै हो।
म त सधैँ हेर्छु, झन् यो बिराम हुँदा चाहिँ हस्पिटल बस्दा हेरिनँ नि त, अनि हस्पिटलबाट आएपछि त दिन रात त्यो भ्लगमा।
हजुर दिन रात।
अनि त अहिले कति हेरेको तिमी भन्नुहुन्थ्यो नि त, अनि मोबाइलमा त्यतिकै निदाइ जाँदो रहेछ नि त भ्लग हेर्दा हेर्दै, तिमीले मोबाइल त छिट्टै बिगारेर रहेछौ त
हजुर हजुर दाजु नभन्नु है त्यसरी भाउजूलाई अबदेखि। अब हामी पनि जान्छौँ ल, बाई बाई।
हुन्छ ल, पछि भेटौँ ल।
फेरि पछि इलाम हजुर मेरो देमाकोमा हेरिहाल्नुहुन्छ, आउँदै गर्नु न ल हाम्रोमा।
हुन्छ, हामी त कति आउँछौँ नि यहाँ, अनि मम्मीहरू गफ गर्नुहुन्छ होइन राई भाषाबाट, म चाहिँ यसो बुझ्नु चाहिँ बुझ्छु होइन, म चाहिँ फर्काउन आउँदैन, यसो गरेर सुन्छु।
अन्त बुझ्नुहुन्न तर फर्काउन आउँदैन। ए
अनि मम्मी कोही बेला पसौँ भन्नुहुन्छ नि त बजार आउँदाखेरि, बुढी नबसौँ है तपाईँहरूको गफ त
हजुर हजुर देमाहरूको गफ त्यस्तै हो। लु टाढा नि ल, ल बाई।
राम्रोसँग
हुन्छ गाइस, मैले सक्स नै लगाएको छुइनँ, हेर्नु न यत्तिकै छु, सक्स लगाउँछु। एकछिन है, एकछिन है स्याम, सक्स ल्याइदेऊ, यत्तिको हुनुपर्छ नि त मेरो बहिनीहरू भए पछाडि। आया
परदेखि पो बाजे आएछ त्यो।
अल्फिया भिडियो गर्दै यहाँ राम्रो है, राम्रोसँग है ल। अल्फियाले भिडियो गर्दैछ है गाइस, कसरी आउँदैछ कुन्नी, म आउँदैछु कि छुइनँ, निस्किँदैछु कि छुइनँ हो। यत्तिको बहिनीहरू त हुनु पर्यो नि। ओइ मलाई छोडेर नजाऊ है, नजाऊ न मलाई छोडी दिल तोडी चन्टे मायालु। आज कति ट्रकहरू आएको फेरि आजै चाहिँ आमामामा हाम्रो घरमा हल्ला सुन्नुभयो। एकछिन ल म पिस हानिहाल्छु, पिस। Thank you Alfie. लु लु सबैजना साँच्चीकै वाची ल बाई, चिल्लर पार्टी, बाई बाई बाई, राम्रोसँग पढ्नु ल। ल बाई मिनमा। अब फेरि कहाँ काट्नुपर्छ अरे। लु सबैजनालाई बाई बाई होलसेलमा, बाई बाई बाई। ओ अलिक हाँसेर बाई गर खुसी भएर, तर त स्याड भएको नि म गएको भनेर। अलिक रुन रुन। लु देमाहरू बिस्तारै जानुहोस् ल, लु बाई बाई। जिस्केको नि गाइज। अहिले चाहिँ हामी कहाँ आइपुग्यौँ? म चिसापानी, चिसापानी सोमबारे, चिसापानी सोमबारे, चिसापानी सोमबारे जाने, आउनुहोस् है, आउनुहोस् है, आउनुहोस् है, यहाँ आइपुग्यौँ होइन। अनि कोमालाई कतिमा त्यो, तर धन्न आज हामी कोही पनि छैनौँ, 6जना बाहेक, अनि भाइ, अनि त्यस पछाडि ऊ स्याम बाहेक हामी बाहेक कोही पनि छैनौँ। आनन्दले बिस्तारै ल्याएको गाडी पनि होइन, बिस्तारै रोक्दै रोक्दै यताउता गरेर। अनि अब यहाँदेखि कोमा झर्नुपर्छ, झन् गाडीभित्र गुमुक्कै हुन्छ, धुलो त यस्तो छ। अनि यो बाटो चाहिँ नि क्या नजिक हो क्या उताको त्यो कन्यामहरूभन्दा, इलामदेखि बिर्तामोड त 1.5 घन्टामै पुग्छ, तर हामी चाहिँ बिस्तारै आएको। कोमालाई झार्नुपर्छ मम्मी।
त्यही त, यताबाट झारौँ न भने।
नि धुलै कालो लुङ्गीमा फेरि यस्तै थियो गाइज, हाम्रो पनि लुगा यस्तै थियो।
आमा।
यो झरेको उयो आनन्दकोमा एकछिन। मम्मी लु म समाउँछु, झर्नु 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 झर्नु। बिचरा खुट्टा कति दुख्छ मेरो कोमाको। लट्ठी खै, लट्ठी खै।
धुलो कालो लुगामा त झन् अलि धानपछि अलिक फ्रेस चाहिँ
अँ हावा पनि आउँदैछ। कालो लुङ्गीमा
हिँड्दिनँ के म हिँडडुल गर्नु
ओकुम्बा खाली उबाट युसरानु पनि हे पेटमा
हुन्छ छैन।
अहिले उयो
लु एकछिन भए पनि पर बस्नु, चिसो।
अलिक
मेरो मम्मीलाई चाहिँ धन्न मार्दैछन् र, नत्र त मम्मी पनि उस्तै हो।
अब चाहिँ को नि
किन
आँखा चिम्ले त्यो हेर्न ऊ
नसम्झिनु न, अब त आइसक्यो त मम्मी। मम्मी हेर्न,
कालो मेरो ए मेरो ब्याग त के
मेरो पनि खासमा त्यस्तै थियो कि, तर मैले उयो गरेको अलिकति टकटक्याएको। अबे अबे एन्जला don't leave हर न।
यहीँ बस्छ होला हौ, मान्नुहुन्न, हाँपिनुपर्छ मान्नुपर्छ के गर्नु के न
अनि कस्तो यहाँ यहीँ बस्नु नि?
यहीँ नै बस्छु। आमा।
जाउँ, के के छ रहेछ सोधौँ न। भोक लाग्यो भने भात खाउँला।
म यहाँ छु नि फेरि
गर्दिनँ, के गर्छौ उसको त।
दाजुको बिग फ्यान हो सिजलिङ रोहिणी।
हेलो नमस्ते, हेलो नमस्ते। भिडियो गर्नु त अप्ठ्यारो हुन्छ र। तिम्रो गरेको छुइनँ त, चुप लगाएर बस न। तपाईँको गर्दा हुन्छ?
हुन्छ हुन्छ, पल्टाइहाल्नु न छिटो
ए होइन होइन, यस्तो हो कहाँ सबैजना मान्छेहरू कम्फोर्टेबल हुँदैन नि त, अनि त्यही भएर म जहिले सोध्छु अनि मात्रै खाजा खाम होला नि।
पल्टाइदिइहाल न। यता आइसक्यो, घुमिसक्यो यता,
आउनु मम्मी, ल हौ, तिमी आयो भने पनि भरे कट गर्छु।
यहाँनिर ठ्याक्क।
अलिक हिउँसो आमालाई
लु हावा आयो त्यहाँ,
आउँदैछ नि, अलिक यता घुमाउनु।
गाह्रो भयो कोमालाई गर्मी, अलिकति घुमाइदिए त यता।
अब गर्मीले फेरि
लु आयो, लु
अनि अलिक अलिक अडेस नि
कति साह्रो परिराख्नु भएको छ। My god, I can't explain guys. Thukpa खाने हो जाने हो। चाउमिन पनि खाएको है गाइज म चाहिँ यहाँ। यस्तो गाह्रो भइरहेको छ, यस्तो गाह्रो भइरहेछ मै। अब झन् तल झापामा गर्मीले।
हुन्छ, भित्र यसरी फेनमा राख्नुपर्छ क्या।
अँ तल मुनि सिटी रुममा त हुन्छ।
तल मुनि त कति गरम छ।
मम्मीलाई त पुरा थुक्पा खानु मन लागिरहेको थियो, ठिक्क भएछ।
थुक्पा त आज साथी म माई पोखरीको थुक्पाको याद आयो।
माइपोखरीको त उयो हौ मोमो हौ, झोल मोमो हौ।
अब सम्झिँदै झोल अस्ति थुक्पा पनि मजा खाएको त नि।
उयो थुक्पा नि खाने भयो, दामी थियो है त्यहाँ त। अब्बुई को मान्छे हो यहाँ, को ठुलो मान्छे हो? को ठुलो मान्छे हो? काम बिगार्ने ठुलो मान्छे हो? भर्खरै प्लान्ट कसले झार्नु भएको हो? खै यहाँ यस्तो भएछ। यता हेर्नु त बेबी, यता हेर्नु। हजुर हुन्छ, अलिअलि हालिदिनुहोस् न।
के हावाले
चटपटे बनाइदिनु, चटपटे।
गिलास के गर्नु?
त्यहाँ नि मम्मी घाँटी यस्तो भइरहेको छ होइन, त्यहाँ भरे त्यो भरे ख्याप्प भयो भने म जान्दिनँ है।
ए भयो, ठ्याप्प भए पनि यता झापा साइड आएपछि त डर लाग्दैन, माथि घरमा चाहिँ डर लाग्दैन। हस्पिटल कुद्ने ठाउँ छैन, औषधि किन्ने कता।
ए ल ल, त्यो पनि पानी मिक्स नगरिकन।
दाना नहालेको, दाना नहालेको भनेको बन्द।
गाइज हामी सबजना खाइसक्यौँ, अब कोमाले चाहिँ चिज बल खानु हुँदैछ।
केमा बोक्यो
चिज बल भए पनि खानु ल, धेरै नबोलाउँ, इरिटेट नगरौँ धेरै।
यो त कसलाई बोक्नु?
भाउजूले दिनुभएको, अँ भाउजूले दिनुभएको मलाई यहाँ ललिपप एन्ड छुर्पी, कस्तो धेरै माया। के खाने छुर्पी मम्मीलाई? छुर्पी मम्मीले, ए मेरो मम्मीले बोक्नु भएको छ, माथिबाट ल्याएको, यति धेरै छ, त्यहीबाट लगिदिनु आन्टीलाई। भाउजू छिटो यता हेर्नु, हेलो गर्नु, हेलो हेलो। अब त बोलिसक्यो नि त, अघि त सुरुमा चाहिँ अप्ठ्यारो लागेको थियो। ए यहाँ जिग्री जिग्री सब हेर्नु हुँदो रहेछ। ल नयन एकछिन आइसक्रिम साइड, कोमालाई उठाउने।
खाँदै जाने
अँ खाँदै खाँदै। What happen? मैले भनेको नि त्यस्तै हुन्छ। हजुर आएको हौ, मैले भनेको पहिला मेरो त्यस्तै हुन्थ्यो, जे पनि हुनसक्छ अब।
नानी बोक्नु।
यहाँ डोर्याउनु है, बिस्तारै बिस्तारै आफ्नै पारामा उठ्नुहोस् न। उताकोमा, उता उता उता, don't पुल ल, आफ्नै उयसमा हिँड्नुहुन्छ है। लु भाउजू बाई बाई, अब पछि यो बाटो हिँड्दाखेरि खाजा खानु पस्छौँ ल, बाई बाई। लु दाजु बाई बाई, फेरि फेरि आउँदै गर्छौँ ल खाजा खानु, मिठो भयो खाजा। ठ्याक्क हामीले खाजा खाएको ठाउँ चाहिँ नि यहाँ हो, इशाराङ होटल एन्ड लज खाजा घर, चिसापानी सोमबारेमा। ल है ल, मिठो भयो खाजा। ह्याङ्की झऱ्यो हो कहिले त।
मासु जान्छ
अर्को टर्न उचाल्नु मम्मी, उचाल्नै पर्छ।
लौ
नि बुढाबुढी भइसकेको के हुँदैन, खुट्टा लिएर।
टाउको बुढाबुढा भन्दैन, खुट्टा लिनु हो।
अनि अरू त त्यस्तो लाइक टचवुड होइन, लाइक यताउता रोग बिमार भन्दाखेरि र अब आनन्दले सफारीमा लाने।
अब भोलि त सफारीमा ल्याउँ चार पाँच
किन भन्दाखेरि खासमा चाहिँ कोमालाई उयो उतै लाने भनेको मेची, अहिले त गभर्मेन्ट छुट्टी हुन्छ नि त स्याटरडे र सन्डे, त्यही भएर उहाँले वेट गर्नु सक्नुहुन्न, तल त धेरै दिन बस्न, सो प्राइभेटमै लाने भनेको।
एकछिन न सजिलो बसोस् न। आम्नु लाखानु म आफ्नो गर्मीले भने आफ्नो चप्पल चाहिँ हुरानी पनि दिन्छ नि ल।
अँ चप्पल खोल्नुकोमा लु
म त जुत्तै खोलेर बसिरहेको छु गर्मी।
लु जाम गएको। अब श्याम लु हिँड जाम कि म कुदाउँ, तिमी पछाडि बस ल, जाऊ जाऊ जाऊ। सानी धुलोमा कसरी छोपेर खाने अरे?
यसरी
अँ यिनीहरू पो ठ्याक्क दिदी बहिनी चाहिँ।
यो मेरो रुमाल कता गयो?
रुमाल कता गयो अरे? यसपालि साह्रो तले स्याम आ छ भन्दा
अँ
त्यसरी गाइस रोक्दै रोक्दै लगिरहेको छौँ यहाँ, गर्मीले पनि होला नि हौ, हामीलाई नै कस्तो भइरहेको छ।
आ फेरि पनि भयो नि त, अलिक गर्मी पनि चढ्यो। मलाई चाहिँ नमाते पनि पर्यो भने त भातहरू पकाउनु पर्छ, साह्रो पऱ्यो नि। म त मातेँ भने त फेरि सुत्नुपर्छ।
कसैलाई के को टेन्सन।
अब पकाउँछ अप्सरा नाना
अब तल लगेर पकाउँछु नि, अरू बेला चाहिँ नपकाएको हो र। तिमीले पत्याएन होला है, तिमीले नपत्याउँदा हुन्छ, म पकाउँछु।
अप्सराले। अह, मैले देखेको छु भ्लगमा, मैले भ्लगमा देखेको छु।
पकाएको
पकाउँछ पकाउँछ।
अँ, त्यो यतापट्टि सिँढीकै छेउको किचनमा देखेको।
अँ त्यो पहिला हो त्यो त,
अँ
त्यो त
अहिले त तल।
अँ।
पहिला
मेरो मम्मीको वैशाखको गीत है, लु गाउनु त।
अब तिरतिर आँसु पनि झर्छ कि
बुबुसँग
पहाडबाट तराई झरेसी। मेरो कोमालाई पनि एन्टरटेन गराएको नि।
लु हराइगयो त।
छुट्नै मन लाग्दैन हो तिमीलाई भेटेसी। धरन धन खुट्टा भेरे चढ। हुन्न हे घरबार सोल्टीज्यू। अति गाह्रो भयो अति।
हो त्यो पेन पनि
जाम कोमा जाम लु
है ल ल,
अब बरु पर पुगेर अब 10-15 मिनट भन्नु
10-15 मिनट पुगिहाल्छ।
ऐ अर्को बाटो पो रहेछ।
अँ
जाने।
अति गाह्रो भयो। साङ्गा
सानो
चौमु कोमालाई साह्रो पऱ्यो नि सानो, कोमालाई साह्रो पऱ्यो नि।
हजुर
कसरी हेर्दैछ
मलाई त गर्मी भइरहेछ,
त्यो खोल नानी ज्याकेट, अब त पुग्न आँट्यो त।
अल्छी पो लाग्छ खोल्दा।
कान्छी दिदीको घरको
आइ
अँ
यतापट्टि आउँदैछ, कान्छी दिदीको घरको यतापट्टि आउँदैछ।
खारिने
लु खारिने, Let's go.
को कान्छी दिदी?
ए।
तल पुगेपछि त मालाहरू पनि खोलेर राख्नु अनि कपालहरू पनि।
किन खोल्नु हो, तल गएर फेरि पछि त
अब एकै भयो यस्तो घाँटीमा कस्तो गरम हुन्छ। अझ धन्न स्वेटर खोल्नुभयो। अति नै साह्रो पऱ्यो। जाउँ होला, निदाउनु भयो।
को निदाउनु माथेको बुढी कस्तो हुन्छ मलाई पनि याद छ।
गाइस घर आइपुग्यौँ, बट मेरो होस हवास उड्यो कोमालाई देखेर। अति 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 नै गाह्रो भयो।
त माथि छोडेको
आइ के आइ भन्नुहुँदैछ।
समात्छु मलाई।
अति नै गाह्रो भयो, म छक्कै परेँ।
त्यही भएर यसरी झर्नै मान्नुहुन्न क्या हामीले। फकाउँदा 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 गएर रिजन पनि त्यही हो। मलाई पुरै गाडीमा गाह्रो हुन्छ अनि हुन्छ नि अब मलाई पहिला मात्दाखेरि म त ए रातितिर अगाडितिरदेखि नै गाडीमा चढ्नु नपरे नि हुन्थ्यो, हिँडेर जान पाए नि हुन्थ्यो जस्तो हुन्थ्यो।
अप्सरा।
होस्, म त तिमीसँगै जान्छु, लैजाऊ न प्लिज, म झर्दिनँ नि प्लिज। सेवा नमस्ते। ल आए।
नाना, मैले कपाल पो काटेँ त।
खै ल कसले काटिदिएको?
बाप्पीले।
अबे छ्या सुहाएन है, किन यस्तो काटेको? कति राम्रो थियो। नक्कल
अङ्कल।
नमस्ते गर्नु पर्दैन।
अब मिरिया बाबा मम्मीले लडेर खानु भन्ने लैजा न।
त्यसले हावै दिएको छैन हौ, मसँग अर्को छ। पहिला मलाई उयो नानाले ल्याइदिनु भएको दामी हावा दिन्छ।
अलि हावा दिँदो रहेछ।
ए
लगिँदैन तैँले नै।
अलि हावा निस्किने सन्चै त हुन्छ।
अन्त
फेरि चाबी हेर न, फेरि बाबाले लगेर जानुभएको रहेछ।
कति साह्रो पर्छ त हौ म त।
कति साह्रो अन्त
म पनि झन्डै साह्रो पऱ्यो जाँदा।
आज गर्मीले होला हौ।
ए अँ, गर्मीले हो क्या।
अन्त उँभो जाँदा नि यता तलदेखि मात्दै गयो भने चिसोमा हुँदै गएपछि अलिक ऊ भएर गइन्छ।
गर्मीको।
अहिले त माथिबाट फेरि उमा आयो नि त, लोदरै भयो मलाई चाहिँ यसपालि।
नि मेरो कान्छाले उसको कोमालाई स्याहारेको
हिँड्नु गाह्रो लाग्छ,
माया लाग्छ।
माया लाग्छ अरे।
हिँड्नु माया लाग्दैन त।
लाग्छ नि अब के गर्नु, अब मात्यो त अब
पुरै यसपालि त गर्मीले हो क्या।
गर्मीले हौ।
अलिक धेरै गर्मी हो क्या यसपालि त।
गर्मीले हो, नत्र त श्यामले त कति मजाले आनन्दले कुदाएर हुन्छ नि बिस्तारै गरी रोक्दै रोक्दै ल्याएको नि हौ नि एन्जला।
कति बजी भयो?
अबे उसले त बिस्तारै कुदाउनु जान्दैन त साँच्ची भन्नुपर्दा त।
अस्ति अनि 1.5 घन्टामा पुगिन्छ भन्दै थियो होइन?
अनि
कति बजी आइपुग्यो? कति बजी भयो?
यो 4 भयो।
अहिले त 4
कति बजी? हामी 1 बजी हिँडेको थियौँ।
माथि नै बस्यौँ आधी घन्टा जतिभन्दा बेसी,
1 2 3 4।
धेर भनेको 2 घन्टामा ल्याइदियो।
त्यही भन्दै थियो बिस्तारै जाने 2 घन्टा 3 घन्टै पनि लाग्छ भन्दै थियो।
बाबाले फेरि चाबी लगाएर जानुभएछ क्या, कस्तो पर्खिँदा एकछिन ढल्नु।
डबल हाल्नु न।
आफूसी लडिहाल्नु
अन्त कोमालाई ढलाइहाल्नुपर्छ,
भुइँमा, चिसो भुइँमा लडिजानु मन लाग्यो।
चिसो हुन्छ कोमा यहाँ त, आनन्द
भित्र त शीतलै छ नि।
शीतल छ नि भित्र त।
सिमेन्टमा त।
त्यही पनि फेरि अहिले ओभर शीतलै छ क्या।
घाम लागेको छैन, त्यो कडा लागेको छैन अहिले।
अब छुट्टी अरे भुक्लुक्क लडिहाल्नु भन्नुहुँदैछ, फेरि म पनि बिर्सेछु।
अति नै साह्रो पर्नुभयो, अति नै। बुढे बाबा चाबी छोडेर जानु पर्दैन।
म त बाबुहरूकोतिर छोड्नुभयो भन्दै थिएँ नि।
अहिले कस्तो सराप्नु हुँदै थियो मम्मीले हजुरलाई, अब कस्तो भन्नु हुँदै थियो बाबा हजुर अगाडि आउनुभएछ के भन्नु, कराउनु न कराउनु न, त्यस्तो नि भन्छन्।
म त कुर्से पनि हो।
लु कोमालाई भित्र होला पनि सामानहरू त बिस्तारै होल्दा हुन्छ। ल आउनु। बिस्तारै बिस्तारै, त्यो आफ्नो जबरमा होइन है, उहाँ आफै हिँड्नुहुन्छ है। जस्ट उयो गर।
सबैलाई धेरै सुनाइन हौ, यस्तै फोन हेर्छु, पढ्न मन गर्दिनँ।
खै बर्थडे गर्ल फ्रेस भइस्?
बेग्ला बेगरको सब्जी बुवाको साथै।
हाम्रो कोमा त सुतेको सुतै हुनुभयो। म पनि आएर फ्रेस भएर नुहाइ धुवाइ गरेर फ्रेस भएर नि अम्बो धुलोले त यस्तो एलर्जी भएको जस्तो भएको कि, अनि खाना खाने सुतिहाल्ने। म त थकित छु आज, म थाकिरहेको छु। बर्थडे गर्ल काम गरिस् के हो त?
हजुर।
ए
अनि के चाहिँ काम, म पनि भात मात्रै पकाएँ।
गरेन।
भात तिउन सब्जी खाने नयन खा, अनि अब
ओके।
लु एकजनाले
सुतिहाल्नुपर्छ। म त थाकेको छु आज। कोमालाई यति साह्रो पऱ्यो कि, यति साह्रो पऱ्यो कि, my God.
आज हरियो है।
हो thank God आज कति पछाडि हरियो सब्जी यार।
कति दिन बाद अब भोलि बेलुका मात्रै मासु।
म त मासु खाँदिनँ, के को मासु हो भोलि बेलुका?
होस् होला हौ।
माछा।
माछा हजुरहरू नै खानु प्लिज, मलाई चाहिँ अर्को सब्जी है।
भोलि त सानी र मेरो फेरि छुट्टै प्लान छ।
ए भोलि त तिमीले मोमो च्यालेन्ज पो गर्ने।
मोमो च्यालेन्ज होइन, मुकबाङ।
मुकबाङ गर्ने सानी र म।
घर
मासु अनि बिहान खाँदा भइगयो नि हो।
मेरो दाल
उता हस्पिटलदेखि आउँदा आउँदै लिने होइन।
तैँले
बेसी भयो, मासु भएर उयो भएको छु। कोमा पनि खानु हुँदैन, हामी पनि खाँदैनौँ।
हप्तै हो नि मासु खाएर त।
सुँगुरको त।
अबै होइन,
मासु खाएर खाएर त म त
खाना खान्छु ल गाइस।
1 गते भन्दा अगाडिदेखि खाएको।
धेरै नै भयो त।
त्यही भनेको भनेको थिएन त यिनीहरूले
झनै घरमा पनि
ठ्याक्क बल्ल यहाँ हरियो सब्जी देखेर खुसी हुँदैछु।
मम्मी, दाल तर प्याजहरू नभएको।
भनेको
त घरदेखि खाएर म त फेरि।
अलराइट गाइस, भिडियो चाहिँ कन्टिन्यू गर्दैछु। मैले कन्टिन्यू भन्दा पनि एन्ड गर्न लागेको। अगाडि मैले भने नि म कस्तो थाकिरहेको थिएँ भनेर। ला चस्मा यस्तो सानी माथि मेरो बेडमा ल्याउनुहोस् त मेरो चस्मा।
हामी त अहिले सकेको होइन त कोमा।
यति म पनि सकेँ त।
म सुज उयो गर्दै थिएँ कि आज म यो सुज लगाउँछु, योसँग जान्छ होला। अँ, बोलाएको छु। अनि अब चाहिँ कोमालाई बाहिर पनि लान आँटेको, हस्पिटल पनि लान लागेको, तर कुन कता के भनेर चाहिँ अब नेक्स्ट भ्लगमा हेर्नु होला। कस्तो थाकेको थियो माथिबाट हिजो आएर, त्यो हुन्छ नि कच्ची रोडमा होला, त्यो सुतिहाल्छु भएको थियो, तर म फेरि कलमा कुरा गरेँ गरेँ गरेँ, त्यस पछाडि म सुतेँ होइन। 12 बजीतिर सुतेको थिएँ होला आज मजाले नै, तर निन्द्रा चाहिँ मजाले नै पुग्यो, फ्रेस फ्रेस भयो। अनि हेर्न चस्मा नलगाउँदा आँखा कस्तो कस्तो हुन्छ। अनि फाइनली अब कोमालाई चाहिँ लानु लागेको। कोमालाई त यो भ्लगमा त तर कसम यति हजार मेरो हौ त्यो पावर भएको चस्मा छ नि, खै कहाँ देख्नुभयो? अनि त्यस पछाडि यस्तो भएको थियो कि कोमालाई देखेर चाहिँ यस्तो भएको थियो कि हुन्छ नि, यति नराम्रो लागेको बिचरा मैनी, कति साह्रो पऱ्यो कति साह्रो पऱ्यो। तर यस्तै साह्रो पर्छ भनेरै आउनै मान्नुहुन्न, हिँड्नै मान्नुहुन्न क्या, हिँडडुल गर्नै मान्नुहुन्न, यति नै साह्रो पर्छ नि त। म आउनु भए पछाडि त सुतेको सुतेँ सुतेको सुतेँ सुतेको सुतेँ क्या, त्यस्तो हुनुभएको कस्तो भएको थियो। अनि म त भिडियोहरू पनि गर्नु मन परेन, तर म पनि अब त्यसपछि चाहिँ आनन्दले नै सुत्नु सुतेँ। अनि म 1 बजीतिर कोमालाई हेर्नु उठेको थिएँ, अनि मजाले सुतिराख्नु भएको थियो मस्त मस्त। बिहान त क्या छिटो उठाउनु भएको मम्मीले क्या, ए कोमाले क्या। एनिवेज आजको भिडियो पनि हेरिहाल्नुभयो, कोमालाई लिएर आएको। अब अर्को भ्लग स्टार्ट गर्छु, त्यो चाहिँ भोलि हेर्नु होला। सधैँ जसरी सबैजना एकदमै मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। अहिलेसम्म मेरो साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद।
एन्ड एज अलवेज मस्त मोला जय होला होला, बाई।
मस्त मला जय होला होला।